र आज पनि दर्शकवृन्द यतिखेर यही ठाउँबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी तल खोजमा जाँदैछ। तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ दर्शकवृन्द।
उताबाट भाँडा माझेर म आएको थिएँ, बालु आयो, बालु दगुर्यो, भन्ठाने यसरी दगुर्यो, अनि त्यहाँबाट स्वाठे गएको झ्याममै हाम फाल्यो, फुतुतुत्त धुलो उड्यो। के गर्नु, आमा त बेहोसै भएर यसरी हात खुट्टा मिचेको छ भएर
आमाको
भर्खर ट्याक्सीमा लग्यो।
पनि यहीँ माथि बसेर यहीँ बसेर अनि कपाल मिलाएको।
पहिला पहिला खुट्टा तलतिर झारे होइन, यहाँ बसेर खुट्टा तलतिर झारेर टसक्क बसेँ यहाँ, अनि कपाल यस्तो गरेर झ्याम्मै हम्फाल्यो, फुत्त फुत्त हम्फाल्यो क्या, फुत्त फुत्त।
आइडेन्टिटी कार्ड साइडपट्टि झाऱ्यो। अनि त्यहाँबाट लाएको मास्क पनि गोजीमा थियो।
आइडेन्टिटी कार्ड त उसमा थिएन रहेछ, खल्तीमा थिएँ है।
ए खल्तीबाटै झिक्या हो।
खल्तीबाट झिकेर फुत्त
मास्क लगाइरहेको थिइन्।
मास्क पनि लगाइरहेको थियौँ। त्यहाँ गएर बसेर चाहिँ मास्क खोलिन्, त्यसपछि गोजीमा भएको आइडेन्टिटी बाहिर फालिन्, अनि टाउकोलाई आफ्नो कपाललाई चाहिँ ट्याक्क मिलाइन्।
मास्क खोल्यो।
अनि मिलाएपछि अनि म चाहिँ यहाँबाट झर्दाखेरि डाइरेक्ट ढुङ्गामा पर्दैन कि भन्ने हिसाबले उहाँ तल झरेँ।
कस्तो फोहोर रहेछ त फेरि यहाँ।
तपाईँको अस्ति त्यहाँ सेती के भन्छ अरे रामघाटबाट भित्र त्यो पुल छ नि माथि, त्यो पुलभन्दा भित्र लगेको त लेबर यहाँ हगेर यहाँ आलो अनि हाम्रो आफ्नो पुरै
माथिबाटै भन्नाले यो जुन सेफ्टी ट्याङ्की नै सबै सेफ्टीमा फाल्दो रहेछ।
पुरै सेती नै हो। त्यो लगेर फोटो खिचाउनु पर्छ पुरै हाम्रो रातभित्र पुरै उडेको हो।
ए माथिबाट ज्याम ज्याम झर्ने।
तपाईँको यो रामघाट छ नि बेलामा यता माथि तुलसीघाट हुन्छ होइन, पुवाल छ नि, पुवालबाट भित्र तपाईँको 100-150 मिटर अगाडि पुल पर्छ होइन, पुलभन्दा 500 मिटर अगाडिसम्म जाँदाखेरि पुरै गुहेको के
पुल पर्छ, माथिबाट झरे झरे गर्छ
पुरै हग्ने बित्तिकै पानी हाल्छ नि, अनि सर्लक्कै एकैचोटि पानी हाल्छ त्यति हो।
सेतीमा
हाम्रो त सबै जिउनु भएको थियो।
कपडैभरि टाउकोभरि जहाँसुकै।
अनि भाइ पनि
ए दर्शकवृन्द, यो ठाउँमा योभन्दा अगाडि पनि थुप्रोचोटि मानिसहरू यो ठाउँमा आएर हाम फालेर सुसाइड गरेको अथवा यहाँ सुसाइड गर्नका लागि सबैभन्दा सजिलो माध्यम र यो सेतीमा हाम फाल्ने माध्यम बनाइरहेको ठाउँ हो यो मानिसहरूले। तर पनि स्थानीय प्रशासन, जुन प्रशासनले यो ठाउँमा अहिलेसम्म तारजाली लगाउनका लागि पनि एउटा पहल कदमी नलिएको प्रश्न हुन्छ। दर्शकवृन्द, यस्तो छ यो ठाउँमा यहाँ माथिपट्टि नयाँ पुल बनिसकेपछि यहाँ तल अर्को यो पुरानो पुल चाहिँ यसको काम चाहिँ हिँड्नका लागि मात्रै यहाँ काम भइरहेको छ। यहाँ कुनै गाडीहरू सवारी साधनहरू यतिखेर चल्दैनन्। तर पनि यो ठाउँमा जुन योभन्दा अगाडि पनि थुप्रोचोटि यहाँबाट मानिसको मृत्यु, यहाँबाट खसेर मानिसको मृत्यु भइसकेपछि पनि पछिल्लो समय यहाँ तारजाली लगाउने भन्ने कुरा पनि यो स्थानीय प्रशासन, यहाँको स्थानीय प्रशासनले, राज्यका निकायहरूले यो विषयमा ध्यान नदिँदा यहाँ धेरैजसो यहाँनिरबाट धेरै दुःखद घटनाहरू भइरहेको छ। र आज पनि दर्शकवृन्द यतिखेर यही ठाउँबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी तल खोजमा जाँदैछ। तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ दर्शकवृन्द। यहाँ थुप्रोचोटि यहाँबाट सशस्त्र प्रहरी, नेपाल प्रहरी तल खोजमा खोज्न गएको दृश्य तपाईँहरू बिचमा हामीले योभन्दा अगाडि पनि लिएर उपस्थित भएका छौँ। आज पनि यही ठाउँमा फेरि सशस्त्र प्रहरी र नेपाल प्रहरी तल खोज्नका लागि, मानिस खोज्नका लागि जाँदैछ। दर्शकवृन्द, यस्तो यो छङ्गाछुर भिड छ यहाँ तलपट्टि। तपाईँलाई यो भिड सबै यहाँ लेउ लागेको छ। अब पारिपट्टि हामी देख्न सक्छौँ यहाँनिर यति धेरै यो फोहोर फालिएको छ। यहाँनिर पोखरा महानगरपालिकाले यहाँ यो ठाउँमा जतासुकै गाडी पठाउँछ फोहोर लिएर जानका लागि, तर पनि यहाँका मानिसहरू यही ठाउँमा यति धेरै फोहोर फालिरहेका छन् र यति धेरै डङ्गुर यहाँ फोहोर छ। दर्शकवृन्द, जुन यो खोजबाट भित्र गए एपिएफ सशस्त्र प्रहरीको टोली र नेपाल प्रहरीको टोली उहाँहरू भन्नुहुन्छ त्यो खोजमा जुन यहाँ माथिपट्टि भएका घरहरू, जुन यहाँभन्दा तल दर्शकवृन्द, यहाँभन्दा तलपट्टिका जुन महेन्द्र पुल साइडमा त्यहाँको मानिसहरूले त्यहाँको सेफ्टी ट्याङ्की डाइरेक्ट तल सेतीमा खसाल्ने र त्यहाँ जाँदै गर्दाखेरि सबै त्यहाँ जाने मानिसहरूको जो प्रहरीहरू त्यहाँ जानुभएको थियो उहाँहरूको टाउकामा माथिबाट दर्शकवृन्द दिशा जुन फोहोर चिज छ त्यो टाउकै टाउकोमा खस्ने भएर उहाँहरूले भनेको जुन भनाइ पनि तपाईँहरूले सुनिसक्नु भएको छ। यसका लागि नगरपालिकाले केही पहल गर्ला कि नगर्ला? जुन राज्यले यो खोलामा सेफ्टी ट्याङ्की डाइरेक्ट फाल्ने यो विषयमा अनुगमन गर्ला कि नगर्ला र यो विषयलाई लिएर केही पहल कदमी लिएला या नलिएला त्यो विषय चाहिँ हेर्न बाँकी नै छ। दर्शकवृन्द, यतिखेर हामी यो ठाउँमा छौँ जुन ठाउँ यतिखेर योभन्दा अगाडि थुप्रोचोटि यहाँबाट मानिसहरू खसेर उनीहरूको मृत्यु भयो, तर धेरै मानिसहरू यहाँबाट खसेका मानिसहरू अहिलेसम्म भेटिएको छैन। आज पनि यही ठाउँमा नेपाल प्रहरी र सशस्त्र प्रहरी जाँदैछ। तपाईँलाई अब हामी उनीहरू गएको दृश्य देखाउनेछौँ।
के अड्केर यति चिप्लेर जाँदाखेरि त सट्टै झरिन्छ। यति चिप्लेर सट्टै त्यो पानी पुरा आयो नि, त्यहाँ छैन त्यो
तल पानीमा जानुभयो योभन्दा अगाडि?
पानी गइहाल्छ
गयो यहाँ तल कस्तो हो यहाँ तल खाल?
यहाँ त कस्तो
त्यहाँसम्म गएको थियो क्या, त्यो तल ऊ छ नि त्यहाँसम्म गयो नि त।
त्यो ढुङ्गासम्म
ढुङ्गैसम्म गएको नि, तर खाल्टो छ कि भित्र।
भित्र त्यहाँबाट त्यो पानी चाहिँ भित्रभित्र गयो है खाल्टोबाट।
यता यो ढुङ्गाबाट यता खाल्टो छ, अनि यसरी आयो फेरि त्यहाँ छिरेर फेरि उता आउँछ, त्यहाँबाट फेरि
पहिला झर्दाखेरि त्यहीँ तल पुग्यो नि तपाईँको त्यो तल ढेक्यो भने त्यो ढुङ्गा पुग्यो।
डोरीको सहायताले दर्शकवृन्द यहाँबाट सशस्त्र प्रहरी र नेपाल प्रहरी तल गएको छ। आफन्तहरू यहाँ, उहाँको आफन्तहरू यहाँ आउनुभएको छ, आफन्तहरू हुनुहुन्छ। आफन्तको भावविह्वल दृश्य दर्शकवृन्द, आमा, उनको आमा छोरीलाई सम्झिँदै यहाँ आएर हेरिसकेपछि भावविह्वल तरिकाले उहाँ अचेत अवस्थामा हुनुहुन्छ। तपाईँलाई हामीले त्यो दृश्य चाहिँ यतापट्टिको दृश्य देखाइरहेका छौँ। प्रत्यक्षदर्शीका अनुसार दर्शकवृन्द उनी यो पुलमा हिँड्दै आइन्। हिँड्दै आइसकेपछि उनी यो पुलमा चढिन्। पुलमा चढेर एकचोटि एक ठाउँमा चढिन्, तर त्यहाँबाट तल खसिँदैन भनिसकेपछि त्यहाँबाट फेरि अर्को एकचोटि अलि यतापट्टि आएर यतापट्टि आफूले लगाइरहेको आइडेन्टिटी कार्ड माथि नै राखेर मास्क खोलेर कलेज ड्रेसमै दर्शकवृन्द प्रियन क्याम्पसमा पढ्न गएकी नानी जो किशोरी थिइन्, 18 वर्षकी, उनी यहाँबाट हाम फालिन्। हाम फालिसकेपछि यतिखेर यो ठाउँमा आज पनि एपिएफ र सशस्त्र प्रहरीले खोजी कार्य जारी राखेको छ।